नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म सत्ताको बागडोर सम्हालेको नेकपा एमालेका बारेमा चर्चा गर्नेछु। नेकपा एमाले हिजो मात्रै सचिवालय बैठक सम्पन्न गरेको छ। विशेष गरेर पार्टी एकदमै ठुलो होला भन्दै गर्दाखेरि जनसङ्गठनको केन्द्रीय सङ्गठनात्मक संरचनाको आकार निकै सानो बनाएको अवस्था छ। यो आकार किन सानो गरायो भन्ने एउटा प्रश्न छ र सँगसँगै जुन केन्द्रीय कमिटी थियो त्यसलाई पनि अत्यन्तै सानो गराएको अवस्था छ। त्यसैगरी पदाधिकारी पनि जुन 17 सदस्यीय पदाधिकारी थियो त्यसलाई 9मा सीमित गर्ने भनेर हिजो निर्णय गरिएको अवस्था छ। नेकपा एमाले अब नीति तथा कार्यक्रम र बजेट अहिले सत्तामा रहँदै गर्दा ल्याउने प्रपञ्च गरिराखेको छ। त्यसका लागि तयारी पनि छ। त्यसका लागि अब जनतासँग कस्ता खालका बजेट आवश्यकता छन् भनेर चैतमा प्रदेशका स्थानीय तहका व्यक्तिहरूसँग छलफल गर्ने, नेताहरूसँग छलफल गर्ने भनेर पनि निर्णय गरेको अवस्था छ। वास्तवमा नेकपा एमाले र कङ्ग्रेसको समीकरण असार 17 गतेपछि जसरी भयो र जुन उद्देश्यका लागि यो समीकरण बनेको थियो त्यो अनुसार यो सरकार सफल भएन र यो सरकारले पछिल्ला समयमा अध्यादेश र संविधान मिचेर अगाडि बढ्न खोजेको छ भनेर प्रतिपक्षले आरोप लगाउँदै जनताको कानमा फुक्दै हिँडेको अवस्था छ। सबैतिरबाट घेरिएको नेकपा एमाले र त्यसको नेतृत्व अब कसरी उम्किएला यो राजनीतिक भुङ्ग्रोबाट? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य, नेता, पूर्व विद्यार्थी नेतृत्व नेता माधव ढुंगेल। स्वागत छ माधवजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
म तपाईँ सुरुमा त आज अलि नेगेटिभमा जान्छु म बाहिर आएका कुरालाई, तर त्योभन्दा अगाडि हिजो तपाईँहरूको सचिवालय बैठक बस्यो। पार्टी एकदमै ठुलो, जनताले धेरै विश्वास गरेका, समानुपातिकमा सबैभन्दा बढी मत दिएको पार्टीको यो जनसङ्गठनको केन्द्रीय सङ्गठनात्मक संरचनाको आकार किन घटायो एमाले?
यो सबभन्दा पहिले मैले यसमा के प्रश्न पार्छु भने नि, यो सङ्गठनात्मक स्वरूपमा पिरामिड चाहिँ उल्टो हुन थाल्यो। केन्द्रको संरचना एकदम फराकिलो हुने अनि त्यो केन्द्रको संरचनाको क्वालिटी स्तर नपुगेकै मान्छेहरू पनि त्यहाँ हामीले सेटअप गर्नुपर्ने भएपछि त्योभन्दा तलका कमिटीको मूल्य चाहिँ बिस्तारै बिस्तारै चाहिँ कमजोर हुँदै र त्यहाँ बस्न चाहनेहरूको सङ्ख्या कम हुने स्थिति बन्न थाल्यो। त्यसले गर्दा त्यो सबै मान्छेको आकार सबै केन्द्रीय कमिटीमा सेटअप गरेर त यसको समाधान त आउँदैन। यत्रो विशाल पार्टी, विशाल सङ्गठन छ। त्यसो भएर हामीले एउटा के भने केन्द्रीय यो उल्टो पिरामिड भएको हुनाले एउटा सुल्टो पिरामिडको आकारमा हामीले रूपान्तरण गर्ने एउटा प्रयास गरेका हौँ। नम्बर 1 है, अलिक क्वालिटी भएकै मान्छेहरू, त्यो नेतृत्व विकासको एउटा वास्तविक छनौट भएका लिडरसिपहरू आउन् त्यो सेन्टरमा। त्यसको पनि माथि हामीले त्यसमा पनि अझै लेयरहरू हटाइदिएका छौँ है। पटक पटक त्यहाँ सचिवालय, स्थायी कमिटी के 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 भन्दै त्यहाँ विभिन्न खालको चाहिँ लेयरहरू, त्यो लेयरलाई पनि हामीले अलिकति घटाएका छौँ है। त्यसो हुँदाखेरि पदाधिकारी त जस्तो हामी नै विद्यार्थी आन्दोलनको नेतृत्वमा आयौँ है। म चाहिँ सचिव हुँदा एउटा मात्रै सचिव हो, महासचिव, उपाध्यक्ष, अध्यक्ष, मेजर 5 थियो हामी हुँदा। हामीले बढाएको न हो, आवश्यकता त्यस्तो फिल गरियो, बढाइयो। एउटा सङ्क्रमणमा बढाएर त्यसलाई हामीले एउटा डिग्रीमा पुर्यायौँ होइन, 17सम्म, कहिलेकाहीँ त 33सम्म पनि भयो। अरू अघिल्लो साल हामीले त्यसको निर्देशिका बनाएर 17मा कायम गरे हो र यसलाई क्रमशः घटाउँदै लाने भन्ने हाम्रो नीति छँदै थियो र त्यसलाई हामीले पदाधिकारीको सङ्ख्या बढाएर चाहिँ यसको नेतृत्व विकास हुन्छ भन्ने होइन, क्वालिटीमा चाहिँ हामीले ध्यान दिनुपर्छ है अब भनेर हामीले त्यसको अलिकति मूल्य पनि होस्, अलिकति क्वालिटीको लिडरसिप बनोस् र पिरामिड सुल्टो बनोस् भन्ने उद्देश्यका साथ अरू कमिटीको पनि अस्तित्व चाहिँ मान्छेले हर्टली स्वीकारुन् होइन। प्रदेश कमिटी पनि त सानो कमिटी त होइन नि, त्यसको पनि पदाधिकारी छ, सदस्य छन्। त्योभन्दा तल अर्को चाहिँ जिल्ला कमिटी छ, त्यसका सदस्यहरू छन्। त्योभन्दा तल फेरि चाहिँ कमिटीका स्ट्रक्चरहरू तलसम्म, पालिकासम्म, वडासम्मको लेभलमा छन्। त्यसो हुँदाखेरि जनसङ्गठनका तल्ला कमिटीहरूको भेल्युलाई पनि बढाउनको लागि यो माथिल्लो कमिटीको आकारलाई सीमित र त्यो कमिटीको मूल्य अलिकति अलिक गाढा, अलि महत्त्व फिल होस् भनेर नै यो काम गरिएको।
एमालेलाई 9 किन प्यारो भइराखेको छ?
त्यो संयोग हो, त्यस्तो खासै यसलाई
संयोग हो, त्यसमा केही छ, त्यसले केही तात्विक अर्थ राख्छ?
केही पनि छैन। त्यो 9 अङ्कले केही अर्थ राख्दैन। हामीले 1 डिजिटको पदाधिकारी, हामीले अलिकति यसको स्लोगन त्यो 1 डिजिट भनेको 7 पनि हुन सक्थ्यो होइन, 1 डिजिटको सबभन्दा माथिल्लो अङ्क 9 भएको हुनाले अहिले 9 कायम गरे हो।
अब यो तपाईहरुले यो जुन हिजो निर्णय गर्नुभयो, पार्टीले जुन निर्णय गर्यो, केन्द्रीय कमिटीको 151बाट तपाईहरुले आकार 251बाट 151मा झार्नुभयो। अब 100 जना नेताको व्यवस्थापन कसरी गर्ने र 51 सदस्यीय जुन साना जनसङ्गठनहरू थिए त्यसको आकार 151 सदस्यबाट 99मा तपाईँहरूले झारिराख्नु भएको छ। 9-9 डिजिट छ है, मैले त्यही भएर सोधिराखेको छु। अब यिनीहरूलाई व्यवस्थापन कसरी गर्नुहुन्छ र 17 सदस्यीय जुन पदाधिकारीको आकार थियो त्यसलाई पनि 9मै सीमित झार्नु भएको छ। भनेको नेताहरू व्यवस्थापन हुन्छन् कसरी?
ए यस्तो छ, यो अब अहिले लगभग 5.5-6 लाख पार्टी सदस्य भएको पार्टी हो यो। सबै जनसङ्गठनहरूमा पार्टी सदस्य छैनन्। जनसङ्गठन भनेको पार्टी सदस्यभन्दा बाहिरका मान्छे पनि सङ्गठित गर्ने ठाउँ हो। पार्टीका संरचनामा पार्टीका सदस्य बाहेक अरू हुँदैनन्, तर जनसङ्गठनमा त पार्टी सदस्यभन्दा बाहेक पनि हुन्छन् नि त त्यो। त्यसर्थ लगभग जनसङ्गठनमा सङ्गठित भएको हाम्रो डाटा अहिले एक्जेक्ट लगभग 20 लाखको रेसियोको डाटा जनसङ्गठनमा छ। नेतृत्व भने चाहिँ एउटा सीमित ठाउँमा सबै मान्छे लिडर हुन सक्दैन, सबै मान्छे अध्यक्ष हुन सक्दैन, नेता हुन सक्लान् तर पदीय जिम्मेवारी सबैलाई दिन सकिँदैन, त्यो सम्भवै छैन। त्यो कुरा हामी सबैले स्वीकार्नुपर्छ। अर्को कुरा कि जनसङ्गठन भनेको के भने यो अन्तिम थलो पनि होइन। जनसङ्गठनबाट जति छिटो विदाई हुन्छन् नि त्यति पार्टीको मोर्चामा आउने प्रक्रियाको चाहिँ एउटा घनत्व बढ्छ। त्यसले के हुन्छ भने नयाँ पुस्तालाई पार्टीभित्र ल्याउने कुराको यात्रालाई पनि यसले बाटो खोलिदिन्छ, प्रेसर बनाइदिन्छ नि त। अब यो जनसङ्गठनमा प्रतिस्पर्धा गरेर बिदा भएका मान्छे पार्टी छोडेर जाने त होइनन्, सङ्गठन छोडेर जाने त होइनन्, उनीहरू कहाँ आउँछन् त भन्दा मान्नुहोस् अनेरा सोभिबाट बिदा भएकाहरू अरू कोही जनसङ्गठनमा पनि बस्न सक्लान्, युवामा जालान्, अरू सङ्गठनमा पनि जालान्, होइन? अरू अरू केही सङ्गठनकाहरू आफ्नो कार्यक्षेत्र बदल्दाखेरि पेसागत सङ्गठनमा जालान्, त्यो अर्को पाटो छ। त्योभन्दा पनि ठुलो सङ्ख्या चाहिँ पार्टीका मोर्चामा आउँछन्, त्यो वडामा आउँछ, पालिकामा आउँछ, होइन, अरू विभिन्न कमिटीहरूमा आउँछन्। त्यसले गर्दा त्यो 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 विषयवस्तु कस्तो हुन्छ भने पार्टीमा लिडरसिप ल्याउने एउटा माहौल पनि बनाउन खोजेको हो।
तर यो भन्दै गर्दाखेरि एउटा सिक्वेन्स मैले बताउँछु ल, आम जनताको मेरो मनमा लागेको पनि प्रश्न, जुन यो सङ्ख्या कटौती गरिएको छ र आकार सानो गराइएको छ, आकार ठुलो हुँदाखेरि चाहिँ जस्तै गुट उपगुटहरू बन्ने सम्भावना, त्यसले चाहिँ बढी दुःख दिने सम्भावना र सँगसँगै पूर्व राष्ट्रपतिको एमालेमा प्रवेश गर्ने, म सक्रियमा आउँछु भन्दै गर्दाखेरि उहाँ मातहतलाई, उहाँलाई विश्वास गर्ने ती व्यक्तिहरूलाई पाखा लगाउनका लागि यो आकार सानो गराइएको त होइन।
यो सन्दर्भ यहाँ मलाई लाग्छ जोडिने सन्दर्भै होइन, होइन? यो ठुलो कमिटी हुँदा गुटबन्दी धेरै हुने, सानो कमिटी हुँदा थोरै हुने होइन। तपाईँलाई यो प्रश्न पार्छु मैले, ठुलो कमिटी हुँदा बरु नेतृत्वको एकाधिकार हुन्छ, किनभने ठुलो कमिटीको
अब केन्द्रीय कमिटी 251बाट 151मा झार्दै हुनुहुन्छ, के 100 जना भनेका त पक्कै पनि केही न केही त थिए होलान्।
होइन त्यो
विद्याजी आउँदै हुनुहुन्छ भन्ने चर्चा निकै चर्चित भएर आइराखेको छ एमाले भित्र, त्यो चर्चा पनि छ होला, तपाईँहरूको मनमनमा लागिराखेको होला, आउनुभयो भने त बकाइदै हुन्थ्यो भन्ने पनि छ होला, बोल्न पो मिलेन।
होइन।
तर यो आकार घटाइदिइसकेपछि त अलिक त्यसले चाहिँ अलिकता असर गर्छ भन्ने हो।
फेरि एउटा चिज फेरि मैले आज क्लियर गर्नै पर्ने भयो होइन। विद्या भण्डारी पूर्व राष्ट्रपति, सम्मानित व्यक्तित्व, उहाँप्रति हाम्रो श्रद्धा छ, सम्मान छ। उहाँले नेसनालिटीका सन्दर्भमा खेलेको भूमिका कसैले बिर्सन सक्ने छैन। लोकतन्त्रका निमित्त सिङ्गो सिङ्गो वातावरण संरक्षण लगायतका सेक्युरिटीका धेरै इस्युहरूमा उहाँले त्यहाँभित्र बसेर खेल्नुभएको भूमिका धेरै महत्त्वपूर्ण छ। एक, उहाँ एमालेकै पृष्ठभूमिबाट राष्ट्रपति बन्नुभयो। उहाँले इच्छा गर्नुभयो भने पनि उहाँ एकल इच्छाको कारणले मात्रै यो पार्टीमा आउनुहुन्न, पार्टी राजनीतिमा सक्रिय हुने गरी आउनुहुन्न।
सिङ्गो पार्टीको साझा क्यान्डिडेट बनेर आउने दोस्रो कुरा हो। हाम्रो उहाँ आवश्यकता पर्दा सधैँभरिको रिजर्भ लिडरसिप हो, कुनै कन्फ्युजन हुनु पर्दैन। हाम्रो
विद्या भण्डारी आवश्यकता पर्दाखेरिको रिजर्भ लिडरसिप
लिडरसिप हो, हामीलाई चाहियो भने हामी त्यो कुरा चाहिँ प्रस्ताव गर्न सक्छौँ। तर उहाँको मान मर्दन हुने गरी उहाँको अहिले प्रतिस्पर्धा गर्न आउँदै हुनुहुन्छ, चुनाव लड्न आउँदै हुनुहुन्छ, यो कुराको भाष्य क्रिएट गर्ने कुराको कुनै आवश्यकता छैन र यो विद्या भण्डारीप्रति गरिएको म मान मर्दन ठान्छु, यो होइन। उहाँ के केपी ओलीसँग कम्पिटिसन गर्न आउनुहुन्छ?
कुरा त त्यस्तै छ।
यो भाष्य क्रिएट गर्ने कसले गरिरहेछ? वास्तवमा यो कुरा गलत छ, नितान्त गलत छ है, यो कुरा हुँदै होइन। उहाँ आउनु भए पनि केपी ओलीको पार्टी अध्यक्ष र सिङ्गो पार्टीको प्रस्तावमा आउनुहुन्छ नि, किन यसो कन्फ्युजन हुनु पर्यो? के कन्ट्रा उहाँ एउटा चाहिँ पूर्व राष्ट्रपतिको हैसियतमा पार्टीको कुनै फोरममा, पार्टीको औपचारिक ठाउँमा आउनुभएकै छैन।
यस्तो भयो रे माधवजी, अहिलेको वर्तमान नेतृत्व केही सीमित व्यक्तिहरूको लागि नेतृत्व भयो रे, सिङ्गो पार्टीको लागि भएन रे। विद्या भण्डारीजी आउनुभयो भने सिङ्गो पार्टीको नेतृत्व गरेर आउनुहुन्छ रे।
फेरि अर्को कुरा, यति बेला अहिले एमालेको नेतृत्वलाई हिटिङ गरेर यो वा त्यो चाहिँ नभएका चिजको विषयवस्तु उठान गरेर नेतृत्वलाई कमजोर बनाउने कसैले प्रयास गरेको छ भने त्यो गलत कुरा हो, त्यो हुन सक्दैन र त्यो सत्य हुँदा पनि होइन। असत्य कुराको जबरजस्त प्रचार भइरहेको छ नि त,
होइन, नेताहरूको भाषामा यो सत्य होइन भनेको त त्यही सत्य हुन्छ के, फेरि उल्टो हुन्छ नि त। अनि त्यही भएर यो प्रश्न गरे, त्यसै त पक्कै समाचारहरू बाहिर आएको छैनन् होला।
होइन? अनि फेरि सुन्नु, यति त मैले फेरि पनि भनेँ नि त, म यो स्टुडियो फेरि पनि उभिन आउन सक्छु नि। मैले के भनेँ थाहा छ? केपी ओली लगायत अथवा पार्टीको अध्यक्ष लगायत सिङ्गो पार्टीको एकल प्रस्ताव बाहेक विद्या भण्डारी यहाँ कसैलाई हराउन, जिताउन, चुनाव लड्न आउनुहुन्न। फेरि रिपिट गरेर सुनाइदिन्छु म, कतिपटक भनौँ, यो पार्टीको आधिकारिक कुरा हो र यो सत्य कुरा यही हो। योभन्दा दायाँ बायाँ तलबितल पछि भएछ भने त्यसको जवाफ दिन म फेरि आउँछु।
ओके, यसलाई मैले यहीँ बिट मारेँ। अब म आउन चाहेँ, तपाईँहरू सत्तामा हुनुहुन्छ, हिजो यो आफ्ना सङ्गठनहरूको त्यो संरचना पनि आकार घटाउनु भएको छ। सरकारले के गर्यो भनेर चाहिँ यसो छलफल पार्टीमा हुन्छ कि हुँदैन? राम्रा नराम्रा कामको केही छलफल हुन्छ कि हुँदैन?
पहिलो कुरा, अहिले यो सरकारले गर्ने विकास निर्माण एउटा नियमित गतिको कुरा हो है। विकास आफ्नो गतिमा भइरहेछ। बजेट तपाईँले हेर्नु भएको छ, हिजो इकोनोमिक डिग्री तल पुगेको इकोनोमिक डिग्री बिस्तारै सुधार उन्मुख छ। खर्च कति गर्न सक्यो सरकारले भनेर कहिलेकाहीँ चार्टहरू मैले हेरिरहेको छु। त्यो प्रधानमन्त्री कार्यालयको एउटा चार्ट देखाएर सबभन्दा कमजोर प्रधानमन्त्री हुनुभयो भनेर पनि प्रचार गरेको देखिन्छ। त्यो प्रधानमन्त्रीले गर्ने होइन कि प्रधानमन्त्रीको टोटालिटीमा हिसाब हुन्छ, एउटा सानो ठाउँको मात्रै हिसाब किताब गर्ने हो र आर्थिक वृद्धि दर कसरी विकास भइरहेछ होइन, सुशासनको डिग्री कहाँ छ, अरू धेरै यस्ता विकासका जुन डाटाहरूबाट प्रधानमन्त्रीलाई हेर्ने हो, विकास सुधारको कुरा।
ल पर्खनुहोस्, अहिलेसम्मको 8 महिना, लगभग 8 महिनाको अवधिमा विकासको, सुशासनको, समृद्धिको, जनतालाई दिने डेलिभरीको आधारमा तपाईँ एमालेको नेता हुनुहुन्छ, हामी सामान्य पत्रकार छौँ, आम जनतालाई बताइदिनुहोस् त यो 8 महिनाको अवधिमा भयो के?
है, 8 महिनाको अवधिमा यो नियमित कामकै प्रोसेस हो यो है।
नियमित काम त अर्को सरकार भए पनि गर्थ्यो नि, तपाईँहरू यति बलियो सरकार,
तपाईँलाई म यति भन्छु, पख्नुहोस्, ए बात यो अहिले एकदम सरकार बलियो भएर मात्रै काम पुरै ड्रास्टिक चेन्ज हुने, एकैछिनमा हुने चिज होइन क्या।
मैले म्याजिक हुने भन्ने कुरा गरिनँ, एकदमै राम्रो काम के भयो र नराम्रो काम के भयो मलाई बताउनुहोस् त।
पढ्नु राम्रो सुन, हिजो सुन्नुहोस्, म तपाईँलाई भन्छु, सुन्नु, हिजो केपी ओलीकै पालामा सुरुवात गरिएका केही राष्ट्रिय गौरवका आयोजनाहरूलाई एउटा टुङ्गोमा पुर्याउने काम भइरहेछ।
होइन, रेगुलर हुने काम भइराखेको छ, त्यसमा मैले भन्दिनँ।
तपाईँ हेरिरहनुहोस्, काम त भइरहेछ नि, कतिका साथ भइरहेछ नि।
होइन, काम त त्यो रेगुलर भयो, केपी ओली नहुँदा पनि भएको थियो, हुँदा पनि भएको छ, नहुँदा पनि भएको छ। कहाँनिर के भएको छ मलाई यो 8 महिनाको अवधिमा एउटा चिज,
होइन, सुन्नु सुन्नु गर्न सुन्नुहोस्, तपाईँलाई यदि गर्न के हो भने सरकारले गर्ने भनेको पोलिसीमा हो है।
ओके, के के पोलिसी आए?
तपाईँलाई म सुन्नुहोस्, पोलिसी अध्यादेश मार्फत आइरहेछ नि, हेर्नु भएको छैन र? अध्यादेश मार्फत आएका पोलिसीहरू के हुन् त भन्दा त्यो पिपुलका लागि चाहिने पोलिसीहरू हुन्।
भूमि कसरी लिएर जाने, भूमिको चाहिँ राष्ट्रको राज्यको कमान्डमा रहेको भूमिलाई पिपुलमा कसरी उपभोग गर्न दिने पोलिसी बनेको छ र त्यो पोलिसीलाई इम्प्लिमेन्टेसनको कानुन बनाउनको लागि ल्याएको।
त्यही त प्रतिनिधि सभामा छोड्नु भएको छ, राष्ट्रिय सभा चुप्प लाएर बस्नु भएको छ, 18 गते संसद बैठक बस्या हो, अहिलेसम्म पेश गर्न सक्नु भएको छैन।
सुन्नुहोस् है, पढ्नुहोस् अनि ठिक छ, त्यो त 2-4 दिन अघि पछि होला, त्यसको टेक्निकल टाउकाको एउटा कम्बिनेसनको बिचमा त हामी छौँ नि त, दुनियाँले देखिरहेछ त।
बडा गजबको अध्यादेश ल्याउनु भएको रहेछ।
प्रतिनिधि सभामा 2/3 नजिक होला, राष्ट्रिय सभामा कमजोर छ नि त। राष्ट्रिय सभालाई पनि कम्फर्टेबल बनाएर प्रस्तुत गर्न खोज्या होला नि त सरकारले, हेर्न पऱ्यो नि। त्यो टेक्निकल कुरामा अल्मलिएर भयो त, त्यहाँ ल्याएको चिज के छ, त्यो ल्याएको कन्टेन्टका विषयमा बहस गरौँ न, अनि पो सरकारले के गर्यो कसो गरेन भन्ने कुरा हुन्छ।
ल त्यसो भए अहिले मलाई बताइदिनुहोस्, मेरो प्रश्न कहाँनिर हो भने अहिलेसम्म गरेका काम 8 महिनामा त्यो म्याजिकल मैले प्रश्न गरिनँ, यो सरकारले डेली रुटिन बाहेक गरेको एक्स्ट्रा काम यसले यो गर्दैछ है भन्ने चाहिँ के छ भन्नुहोस् त।
होइन, एउटा कुरा नै नारायणजी, म तपाईँलाई भन्छु, यो अहिले ल्याएको यो 6वटा अध्यादेशको के एकै दिनमा आयो कि यो 8 महिना यसको वर्कआउट गर्नु पर्यो होला? अनि यो कार्यान्वयन हुँदाखेरि कति ठुलो चेन्ज आउँछ यहाँ, व्यवसायीहरूले कसरी कसरी सुविधा पाउँछन्, सुशासनको डिग्रीमा कति माथि पुग्छ, यहाँ भएको अराजकता एनार्किजमलाई कसरी चाहिँ नियमन गर्न सकिन्छ, यी सबै चिजहरूको विषयमा राज्यले ल्याउन खोजेका यो 6वटा अध्यादेशमा त्यो चिज छैन।
हो छ, तर तपाईँहरू तिनै व्यवसायी व्यापारी उच्च घरानाका लागि चाहिँ काम गर्नुभयो, तल्लो भुइँ मान्छेका लागि काम गर्नु भएन भनेर विपक्षले त भनिराखेका छ त।
यो विपक्षले के भन्यो भन्ने कुराको विषयवस्तु ठुलो मेटर होइन क्या। विपक्ष त्यत्रो रेस्पोन्सिबल विपक्ष भए पो, सत्ता नपाएर छटपटाएको विपक्षले के भन्यो भनेर हामीलाई त्यो कुनै सरकारको विषय होइन, सुनौला। तर के पिपुलका लागि गरेन त्यो यो अध्यादेश के घरानीका लागि मात्रै हो त?
हाम्रा प्रधानमन्त्री तपाईँका अध्यक्षले के भन्नुभयो थाहा छ?
होइन, सुन,
मलाई व्यापारी व्यवसायी आएर एकदमै खुसी भएर धन्यवाद प्रधानमन्त्रीज्यू भनेका छन्, खुसी छन् भन्नुहुन्छ। जनता त खुसी छैनन् न त, विभाजित छ त।
होइन फेरि होइन,
अध्यादेशका विषयमा जसरी अहिले सरकार प्रस्तुत भयो र जसरी अध्यादेश ल्याइयो र जसरी संसद सञ्चालन भयो र आज कति गते हामी कति गते कुरा गरिरहेका छौँ माधवजी? आज मलाई लाग्छ 18-19 गते हो, 19 गते, ठ्याक्कै एक महिना भयो होइन संसद चलेको।
19 गते
अहिलेसम्म किन पेश गर्न नसकिया? केले रोक्यो तपाईँहरूलाई? कहाँनिर कसले छेक्यो?
राष्ट्रिय सभाको बहुमतले छेक्यो। ल, यो दुनियाँका अगाडि देखिरहेछ त, बहुमतमा 3 सिट पुग्दैन, 3 सिटका मान्छे बार्गेनिङ गरिरहेछन्, त्यसैले छेक्यो।
बार्गेनिङ गरिराखेका छन् कि फुटाउने प्रयास गरिराखेका छौँ, अब त्यसलाई म्यानेज गर्दैछौँ भन्ने हुन्छ नि?
अनि फुटाउने त अब सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने त्यो त एउटा वे आउट त खोज्ला सरकारले, त्यो अर्को पाटो कुरा छ। राष्ट्रिय सभाबाट पारित भएन भने पनि फर्काइदिएला नि त, राष्ट्रिय सभाले फर्काउनु पऱ्यो नि, फर्काइदियो भने प्रतिनिधि सभाले फेरि पुनः पास गर्छ। तर यहाँ त के हुन्छ भने राष्ट्रिय सभामा को नेतृत्वमा छ उसले फर्काउने नफर्काउने पेन्डिङमा राखेर अर्को महिना कटाइदिन्छ। यहाँ त यस्तो न छ, जे पनि गरिदिने हो नि त यो देशमा त। उसले राष्ट्रिय सभाबाट मान्नुहोस्, राष्ट्रिय सभा त सुझाव सभा हो नि, राष्ट्रिय सभाले पारित गर्ने सभा होइन क्या। राष्ट्रिय सभा प्रतिनिधि सभा हो पारित गर्ने सभा।
के गर्ने त? संविधानमै लेख्नुभयो दुई सदनात्मक प्रणाली छ, यो दुई सदनबाटै पास गर्नुपर्छ।
ए बाबा, होइन होइन, त्यस्तो होइन। तपाईँलाई म भन्छु, प्रतिनिधि सभा त्यसको औपचारिक रूपमा पास गर्ने सभा प्रतिनिधि सभा नै हो, तर त्यो राष्ट्रिय सभाबाट गुजार्नुपर्छ, त्यसको नियम त्यो चाहिँ हो क्या। राष्ट्रिय सभामा पठाइसकेपछि राष्ट्रिय सभाको सुझाव लिनुपर्छ। कहिलेकाहीँ प्रतिनिधि सभाबाट कहिलेकाहीँ मिस्टेकली पास भएर गयो, तर पछि यसो हेर्दाखेरि केही कुरा चाहिँ गम्भीर चाहिँ राष्ट्रिय नेसनालिटीमा अथवा इकोनोमीका पार्टमा विभिन्न हिसाबले त्यो गम्भीर त्रुटि देखियो त्यहाँ भने राष्ट्रिय सभाले सुझाव दिन्छ। त्यो सुझाव पश्चात फेरि त्यसलाई संशोधन गरेर प्रतिनिधि सभाबाट पारित गराउने प्रचलनमा त्यो चेक एन्ड ब्यालेन्सका लागि बनाएको राष्ट्रिय सभा हो। राष्ट्रिय सभाले सुझाव पठाउनुपर्छ। राष्ट्रिय सभा पठाएपछि यदि गलत छ अथवा त्यसलाई चित्त बुझेन अथवा यो कुरा गरियोस् भनेर उसले सुझाव पठाउनुपर्छ। अब हाम्रो त यहाँ त्यो सुझाव पठाउनै चाहिँ टाइम गुजारिदिन्छ।
अब त्यसो भए मलाई बताइदिनुहोस्, पछिल्लो समयमा तपाईँहरूले सरकारको नेतृत्व गर्दै गर्दा जिम्मेवारी तपाईँहरूको भयो, तर तपाईँहरूकै सहयात्री दल कङ्ग्रेसका नेताहरू जसरी बोलिराख्नु भएको छ अध्यादेशको विषयमा, तपाईँहरू अप्ठ्यारो परिस्थितिमा हो, नबुझेर ल्याएको अध्यादेश थियो, तपाईँहरूलाई त्यति पनि थाहा थिएन। प्रतिनिधि सभा मात्रै होइन, दुई सदनात्मक प्रणाली छ, राष्ट्रिय सभा छ, राष्ट्रिय सभाबाट पनि पास गर्नुपर्छ।
होइन
यतिको गणितीय हिसाब ज्यामिति सबै बुझेका नेताहरूले त्यति पनि बुझेनछन्।
होइन, अब यति कुरा अहिले मैले यति मात्रै भन्छु कि यो किन धेरै यसमा चिच्याउनु पर्यो, असफल र सफल भन्नु पर्यो। 2 महिना त पर्खिनुहोस् यार, 1 महिना पुग्न लाग्यो अरे ल, 60 दिन त यसको म्याद छ त यार। 60 दिनभित्र पास भएन भने त त्यो स्वतः त्यो चाहिँ खारेज हुन्छ। सरकारले ल्यायो 60 दिनभित्र पारित गर्न ल्याएको छ, गर्छ,
कसरी गर्छ? दल विभाजन सम्बन्धी कानुन ल्याउँदैछ भन्ने चर्चा छ, त्यही हो।
कसरी गर्छ भन्ने कुरा अब पास गर्ने बेलामा थाहा हुन्छ कसरी गर्छ, बुझ्नुभयो नि।
माधवजी बुझ्नु भएको छ तपाईँले, भनेको जसरी हुन्छ पास गर्नुपर्छ।
2 महिनाभित्र मैले यति भन्दैछु, त्यसको अवधि कानुनी हिसाबले 60 दिनभित्र त्यो विधेयक पास हुने, अध्यादेश पास हुनुपर्छ, नभए स्वतः त्यो खारेज हुन्छ, थाहा छ नि। त्यो 60 दिनभित्र यो अनुमोदन हुन्छ, पास हुन्छ। 60 दिनभित्र भनेको एक हप्तैभित्र हुन पनि सक्छ,
होइन, अनुमोदन हुन्छ भन्ने तपाईँहरूलाई कसरी भन्नुहोस् न।
किनभने यो
पर्खनुहोस्, तिनवटा जसपा नेपालसँग तपाईँहरू छलफल गर्नुभयो, भूमि अध्यादेश बाहेक अरूलाई हामी समर्थन गर्छौँ, भूमि अध्यादेश पास गर्यो भने हामी सरकारको विरुद्ध जान्छौँ, जो सरकारको समर्थन गरेको दल हो।
होइन मैले फेरि एउटा कुरा के बुझ्नु भने यो अध्यादेशमा कन्टेन्टली अपोजमा आउन सक्ने आँट कसैको पनि छैन। फेरि म भन्दैछु, कन्टेन्टली नियत बस हिसाबले यसलाई विरोध गर्न सकिएला, असफल बनाएर रमाइलो गर्न सकिएला, त्यसका निमित्त त्यसका अभिष्टहरू होलान्, त्यो दोस्रो कुरा छ। तर अध्यादेशले ल्याएको कन्टेन्ट, यो अध्यादेश पारित भएपछि सरकारले के गर्यो भनेर सोध्नु होला, जनताका एजेन्डा के के आउँछन्, जनतालाई कति सहज हुन्छ, एक एक कन्टेन्टमा हामी बहस गर्न तयार छौँ।
होइन, त्यो बेला गरौँला सर, तर अहिले अध्यादेश ल्याइसकेपछि संसद बैठक बसेको लगभग दोस्रो तेस्रो बैठकमा त पेश गर्नुपर्ने सरकारले।
सुन्नुहोस् है,
तपाईँहरू सत्ता चाहिँ किन ब्याक हटिराखेको छ भनेको डराएको हो तपाईँहरू?
होइन ब्याक फेरि यति त बुझ्नु कि जति बेला सरकारलाई आफ्नो टाइम अवधिभित्र सरकारले खेल्न पाउँछ के दिनु न, कन्भिन्स गर्ने टाइम दिनु न त।
ए अझै 2 महिना खेल्न पाउँछ, कसलाई कन्भिन्स गर्ने?
माओवादी कन्भिन्स गर्ने, समाजवादी कन्भिन्स गर्ने, त्यही जसपा कन्भिन्स गर्ने, सिङ्गो राष्ट्रिय सभा कन्भिन्स गर्ने नि। अनि कन्भिन्स गर्नका लागि सरकारलाई टाइम
अहिलेको कन्डिसन त कन्भिन्सिङ खालको कन्डिसन त छैन त सर।
है, त्यो कन्डिसन हुँदै जान्छ, बिस्तारै हुन्छ के
हुन्छ कसरी भन्नुहोस् न, हुन्छ कसरी?
हुन्छ।
कसरी हुन्छ भन्नुहोस् न।
ए भाइ कसरी भनेको, किनकि
बिस्तारै यो 2 महिनामा हुन्छ कि त्यस्तो म्याजिक के छ भन्नुहोस् त?
होइन म्याजिक होइन, सुन्नु न,
सरकारसँग त्यस्तो म्याजिक के छ भन्नुहोस् न।
फेरि मैले भन्दैछु के भने नि, कन्टेन्टमा कसैको क्वेसन छैन। बिस्तारै त्यो राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सभा सांसदहरू ठाउँमा आउनुहुन्छ, ठाउँमा आउनुहुन्छ।
होइन, शीर्षकमा कुनै कुनै क्वेसन छैन, तर कन्टेन्टमै क्वेसन छ।
है होइन, कन्टेन्टमा खास के क्वेसन छ र?
भूमि सम्बन्धीमा कन्टेन्ट उसमा छ विशेष गरेर।
भूमि सम्बन्धी एउटा जसपाले, सुन्नु न, यो भूमि सम्बन्धी विषयमा जसपाले उठाएको एजेन्डा र तमलोपाले होइन त, लोसपाले उठाएको होइन त, माओवादीले उठाएको सुन्नु भएको छ? किन नउठाएको? लु उठाउ त, भूमि कहाँनिर गलत छ, यी आजै भनिदिएँ मैले। लु कुन कन्टेन्टमा माओवादी साथीहरूको विमति छ, ल मलाई याद ल्याइदिनु। कन्टेन्टमा त उहाँहरू प्रवेश गर्नु भएको छैन।
तर उहाँहरूले भन्नुभएको छ एक हप्तापछि संसद बैठक सञ्चालन गर्नु छ, एक हप्ता अगाडि लिएर आएर अध्यादेश ल्याउनु, नियतमा खोट छ भनेर भन्नुहुन्छ।
होइन ए भाइ, यो अध्यादेशको कुरा दुनियाँले अहिले भनेको कुरासँग म सहमत छैन कि। संसद चलिरहेको बेला 3 दिन संसद बन्द गरेर अध्यादेश ल्याएर पार्टी फुटाएको होइन एमाले पार्टी। सोध्नु न एकचोटि उहाँहरूलाई,
विगत त छ।
कतिवटा अध्यादेश ल्याएको छ पार्लियामेन्ट चलिरहेको बेला, इतिहास पल्टाएर हेर्नुहोस् त, अध्यादेश ल्यायो पार्लियामेन्ट छलो, यो पनि दुनियाँको कुरा हो।
अब ठिक छ,
पार्लियामेन्टमा अध्यादेश प्रस्तुत गरेको छ, 60 दिनभित्र पारित हुन्छ, पारित हुन्छ, 3 पटक भन्छु मैले, पारित हुन्छ, सरकार ब्याक हुँदैन।
त्यही त पारित हुने सूत्र के हो भन्न खोजे कि
सकियो, कन्भिन्स हुन्छ राष्ट्रिय सभा, सकियो।
कन्भिन्स हुने पाटो के हो त?
त्यो पाटो त
जसपाले मानेको छैन तिमी भूमि सम्बन्धी गर, लोसपा सरकारलाई समर्थन गरेका दुईटै दलले मानेका छैनन्।
त्यो त समय पर्न ए भाइ सुन्नु न, आज सुन्नु न, आज छलफल भइरहेछ, भोलि छलफल भइरहेछ, त्यो यति अहिले आज भने नि त मैले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलसँग, पार्लिमेन्ट, त्यहाँका पार्लिमेन्टका सदस्यहरूसँग माइन्युटली कन्टेन्टका विषयमा कन्भिन्स गराउने प्रयास सरकारले गरिरहेछ।
विपक्षी दलको एउटा पाटो छ, नेकपा यसको एउटा पाटो छ। भनेको गरे प्रयास भनेको चाहिँ गोरखधन्दा हो।
र त्यो
पख्नुहोस् न, प्रयास भनेको गोरखधन्दा हो सरकारको।
राष्ट्रिय सभाको बहुमतले पारित हुन्छ।
विगत जस्तो इतिहास दोहोरिँदैछ त्यसो भए राष्ट्रिय सभामा खरिद बिक्री हुँदैछ अरे गोरखधन्दा
बस विगत भने बस खरिद बिक्रीको कुरा जस्तै नजाउँ के मान्छे पार्लिमेन्टको सदस्यलाई खरिद बिक्री भनेर अहिले अपमान किन गर्ने? पार्लिमेन्टको सदस्य खरिद बिक्री हुनुहुन्छ कोही? फेरि भन्छु मैले, पार्लिमेन्टमा कोही खरिद बिक्री हुनुहुन्छ भने त्यो पार्लिमेन्टको सदस्य हुनु योग्य छैन। ल आज मैले यदि घोषणा गरेँ त्यो अयोग्य पात्र हो।
भन्दा पो भन्नुहुन्छ र खरिद बिक्री त हुन्छ त।
खरिद बिक्री नो नो नो,
तपाईँलाई थाहा छ त, तपाईँ आफै बुझ्नु भएको छ यो देशमा यदि आफ्नो स्वार्थका लागि चाहियो भने संसदहरू खरिद बिक्री हुन्छन्।
खरिद बिक्रीको कुरा विषयवस्तु फेरि म भन्दैछु
सांसदहरू
होइन, त्यही त तिनको हैसियत रहेन नि त, त्यो के हैसियत रह्यो त? म के भन्दैछु भने अध्यादेशमा अगाडि सारिएको कन्टेन्ट कुनै क्वेसनेबल छैन।
तपाईँहरूले छैन भन्नुहुन्छ, क्वेसनै क्वेसन निकाल्नुहुन्छ विपक्षीहरू।
भन्नुहोस् है, कसले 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 निकाल्यो त विपक्षी? विपक्षी भनेको तपाईँले त्यही जसपा र लोसपाले भूमिको विषय बाहेक, भूमिका केही विषयवस्तु बाहेक अरू कसले उठाएछ त?
त्यसो भए भूमिलाई केही सुधार गरेर जानुहुन्छ त तपाईँहरू?
भनेका छौँ त हामीले, यदि त्यहाँबाट प्रतिस्थापन विधेयक मार्फत पनि केही गम्भीर त्रुटि छ ल असरै पर्ने विषय छ भने हामी सम्बोधन गर्न तयार छौँ भनेकै छ त प्रतिस्थापन विधेयक मार्फत। अनि कन्टेन्टमा के समस्या भयो त? एमाले अथवा यो अहिलेको सरकार, सिङ्गो अहिले एमाले र कङ्ग्रेसको सरकार कहाँनिर रिजिड छ त? ल कन्टेन्टका इस्युहरूमा ल गम्भीर प्रकृतिका विषयवस्तु छन् भने छलफल गरौँ, प्रतिस्थापन विधेयक मार्फत हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। सकियो त।
अब त्यसो भए
अनि अनि किन विरोध गर्ने त? के जनताले पनि त सुनिरहेछ नि।
अब एउटा कुरा यही बिचमा एउटा प्रश्न पनि आइराखेको छ कि राष्ट्रिय सभामा कुरा मिलेको छैन, राष्ट्रिय सभामा सहमति जुटेको छैन, राष्ट्रिय सभामा सहमति नजुट्दै गर्दाखेरि यो अध्यादेश राष्ट्रिय सभामा पेश भएको छैन। पेश नहुने अवस्था आयो भने संसद चल्छ या के हुन्छ, मलाई बताउनुहोस् त यो 2 महिनाभित्र।
पेश हुन्छ, पेश भइहाल्छ नि, त्यो त के अनौठो कुरै छैन नि, त्यो 2 महिना पछि नै गरौँला यो विषयमा बस, किनकि पेश हुन्छ, पास हुन्छ, त्योभन्दा अहिले अल्टरनेटको कुरा हाम्रा माइन्डमा छँदै छैन।
सत्ता पक्षले भन्ने त त्यो स्वाभाविकै हो,
होइन त्यो ए भाइ, त्यो मैले फेरि पनि भनिसकेँ, प्रतिनिधि सभामा भारी बहुमतको स्थितिमा छ, कसैले सक्ने क्वेसन गर्ने ठाउँै छैन। राष्ट्रिय सभा अनि राष्ट्रिय सभाको 3टा सिटले जनताका एजेन्डा सबै छेकेर राख्ने त यो जनताका एजेन्डा हुन्
त्यहाँ त क्वेसन गर्ने ठाउँै भएन। होइन रे।
होइन भन्न त पर्यो नि त, बाहिर निस्केर भन्नु पर्यो नि, कसले कसले होइन भनेको छ ल।
यदि जनताका एजेन्डा हुन् भने राष्ट्रिय सभामा त ओके हुन्थ्यो होला नि त, किन त्यहाँ छिर्न सकेका छैन सरकार?
होइन त्यही त, ओके ओके हुन्छ क्या, हुन्छ कि समय लाग्छ,
हुन्छ। त्यसो भए तपाईँहरूले ल्याउन लागेको दल विभाजन कानुनको तयारी के हो?
त्यो अहिले त्यस्तो खालको कुरा भएको छैन, त्यो हुन पनि सक्छ, हुन पनि सक्छ।
हुन पनि सक्छ। त्यसरी नभन्नुहोस् न माधवजी।
सुन्नु न, म किन हुन सक्छ भने यो खालको अवरोध जुन खालको छ नि,
तपाईँले भन्नुभयो नि 3 दिन संसद अवरुद्ध गरेर यहाँ पार्टी विभाजन गरेको एमालेलाई पूर्ण रूपमा जानकारी छ होइन? विगत त्यही हो नि त। भनेको अहिले संसद बन्द गरेर दल विभाजन कानुन ल्याएर त्यसभित्रको एउटा शीर्षक
तपाईँलाई म यति कुरा भनौँ
5 वर्ष एकता गर्न नपाउने भनेर जुन शब्द त्यहाँ प्रयोग गर्न खोजिराखिएको छ त्योमा कङ्ग्रेस र एमाले दुवै सहमति भएका छन् र अब टार्गेट कि त नेकपा एस, कि त के अरे माओवादी अथवा कि त
होइन, सुन्नुहोस्, म यति कुरा भन्छु होइन,
जसपा नेपाल विभाजन गर्ने तयारी छ तपाईँहरूको। भनेको तपाईँहरूलाई नपुगेको त जम्मा 2-3 सिट त हो नि।
सुन्नुहोस् होइन, ए बाबा, तपाईँले यो यत्रो मिडिया सञ्चालन गर्दै गर्दा दुनियाँलाई हेरिरहनु भएको छ नि, म जस्ता धेरै मान्छेलाई यो सिटमा ल्याएर लिनु भएको छ नि होइन। तपाईँ आज यति समय खर्च गर्नु परिरहेछ, एउटा दुईवटा सिट पुगेन भने सरकार ढाल्ने आँट गर्छन् चाहिँ अहिलेको पार्लियामेन्टको तपाईँले हेरिरहनु भएको छ। यसले राजनीतिक स्थिरतालाई बाटो दिन्छ, यसले जनताका एजेन्डा अगाडि सार्न दिँदो रहेछ त, गर्न के दिन्छ त?
कल्पना गर्नुहोस् त। अनि मेजोरिटी भएको राष्ट्रिय शक्ति बलियो चाहिएन नेपालमा, बहुमतको एकल बहुमतको सरकार चाहिएन, यसले यो दृष्टान्तलाई प्रस्तुत गर्दैन। फेरि भन्दैछु मैले, अनि यो दोस्रो तेस्रो पार्टीले बार्गेनिङ गरेर खाने दिनको अन्त्य हुनु पर्दैन, जनताले म्यान्डेट दिएका शक्तिहरूले शासन गर्नु पर्दैन।
गरिराख्नु भएको छ त।
भन्नु न, खै गरे यो नि के गरे, बल्ल बल्ल दुईटा ठुला शक्ति मिलेर यहाँ सरकार बनाउँदा त यो हालको हालत छ। हेर्नु भएको छ तपाईँले, एक ठाउँमा दुई सिट पाएन भने त्यो दुई सिटका लागि के के बार्गेनिङ गर्नुपर्ने हो, देख्नु पनि तपाईँले। तपाईँ आज केही नहोला तर तपाईँ आज त्यो शङ्काको ठाउँमा हुनुहुन्छ नि, के के भइरहेछ भित्र, के के कुरा मिलिरहेको छैन भन्नुहोस् भनिरहनु भएको छ नि।
मुख्यमन्त्री हो कि मन्त्री हो कि?
पदको बार्गेनिङ कुरा होला, अझ त्यहाँ मान्छेले किनबेचका पनि शङ्का गर्नुहुन्छ, त्यो गर्ने ठाउँमा किन यो देश पुगिरहेछ हेर्नु पर्दैन हामीले। यसका लागि हो हामीले बनाएको यो व्यवस्था। आज व्यवस्थाप्रति नफरत सिर्जना गर्ने सडकमा मान्छे उठिरहेछन्, हिँडिरहेछन्, राजतन्त्र चाहियो भनेर हिँड्ने एउटा खालको परिस्थिति वातावरण बनाइरहेछन्। त्यो किन गरिरहेछन्? यो चिज भने त कि लोकतन्त्रमा केही पनि भएन, हुनु त भइरहेछ नि, तर पनि एउटा के भने सुशासनको फिलिङ्स दिन सकिएको छैन, तीव्र गतिको विकासको अनुभूति जनतालाई दिन सकिएको छैन। भाइ 13 दिनको मन्त्री बनाउनु पर्छ, 13 दिने मन्त्रीले के के गरी खान्छ त?
आन्तरिक ऋण उठाएर सरकार सञ्चालन गर्नुभएको छ, द्रुत गतिको विकास हुन्छ।
भन्नुहोस्, अब तपाईँले 49 दिनको मन्त्री बनाएको छ, ऊ परीक्षण हुन पाउँदैन, पार्टी परीक्षण हुन पाउँदैन, मूल्याङ्कन जनताले के गर्ने? अनि हुने मान्छेहरूले पूर्ण कार्यकाल काम गर्न नपाएपछि ऊ फेरि दोहोऱ्याउन चाहन्छ, त्यसले रिपिटेसन अनुहार हेर्छ, त्यसले नयाँ मान्छेले त्यसलाई मन पराइरहेको हुँदैन। यो त हामी हेरिरहेछौँ नि। यसले त व्यवस्थाप्रतिको नफरत सिर्जना गर्ने बाहेक के गर्छ? के दुनियाँमा अब लोकतन्त्रको विकल्प अरू कुनै व्यवस्था छ? यही अब्बल दर्जाको अर्को लोकतन्त्र हो नि, त्योभन्दा बाहेक त छैन नि।
लोकतन्त्र अब्बल दर्जाको भयो, तर त्यो लोकतन्त्रलाई ड्राइभ गर्नेहरू अब्बल दर्जाका भएन।
होइन क्या, त्यो तपाईँलाई त्यो मात्रै ड्राइभ गर्ने मान्छेलाई मात्रै तपाईँले दोष लाएर यो हुँदैन कि सिस्टम कहनु, सिस्टम जनताले सुन भन्नु, फेरि पनि भन्दैछु मैले, जनताको पनि कुरा छ के, जनतालाई पनि भन्नुपर्छ हामीले।
कसलाई दोष लाउने त सर? कसलाई दोष लाउने? जनताले बिगार्यो, जनताले बिगार्यो हो। नीति नियममा चाहिँ जनता छ।
सुन्नुहोस् है, यो सिस्टम बिग्रिनेको कारण के छ त भन्नुहुन्छ भने, एउटा जनता दसैँमा घर जान सक्छ, तिहारमा घर जान सक्छ, दिवालीमा घर जान सक्छ, यहाँबाट छोराछोरी लिएर गाउँ पुग्न सक्छ, तर चुनावमा नेताको खारा मात्रै जानुपर्छ नि त। नेतालाई करप्सन हुनबाट, नेतृत्वलाई करप्सन हुनबाट रोक्नु पऱ्यो नि। पिपुलले पनि यसमा हेक्का राख्नु परेन। अनि हामीले दिएको म्यान्डेटले बहुमत नदिएपछि हुँदो रहेछ के? यस्तो खालको हङ पार्लियामेन्टबाट देशले पाउँदो रहेछ त निकास, विकासको गति तीव्र गतिले हुन सक्दो रहेछ त। यो चिज हो भने बहुमत कसैलाई दिन पऱ्यो नि। मैले टोटालिटीमा जनताको चाहिँ अभिमतलाई पनि मैले चाहिँ थ्रेट गरे हो यो।
ओके, त्यसो भए यो 8 महिनाको अवधिमा धेरै कुराहरू तपाईँहरूले गरिराख्नु भएको छ, अध्यादेश ल्याउनु भयो, त्यसपछिको अरू सामान्य कामहरू त भइराखेका छन्, विकास निर्माणको गतिहरू त्यति तपाईँहरूले भने तापनि बाहिर चाहिँ त्यति चर्चा छैन भनेर मैले तपाईँलाई प्रश्न गर्दै गर्दा पछिल्लो समय अर्थतन्त्र एकदमै खराब स्थितिमा छ। साँच्चै भन्ने हो भने पछिल्लो समयको सम्पत्ति शुद्धिकरणको ग्रे लिस्ट, टिआईको रिपोर्टको अति भ्रष्टाचार हुने मुलुकको सूची र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको it's fraud, नेपालका नेता फ्रड छन्, यी अभिव्यक्तिले तपाईँको दिमागमा, मैले पार्टीको प्रश्न गरेको छैन, कस्तो प्रभाव पारेको छ?
अब यसबाट के लेसन लिनुपर्छ भने नि, नम्बर 1, हामीले हाम्रो नेसनालिटीप्रतिको थप हामीभित्र प्रेम जाग्नुपर्छ। नम्बर 1, नेपाली हुनुमा हामीले गर्व गर्ने एउटा परिस्थिति निर्माण गर्नुपर्छ। 2,
ग्रे लिस्टमा पारिदिने, अति भ्रष्टाचारको सूचीमा पारिदिने, अनि त्यसपछि गर्व गर्ने, हामी त टाउको लुकाउने स्थितिमा छौँ।
सुन्नुहोस्, ग्रे पढ्नुहोस् न, सो ग्रे लिस्ट म भन्दैछु, ग्रे पढ्नुहोस् है, ग्रे लिस्ट यो केपी ओलीको नेतृत्वको सरकारको इभ्यालुएसनबाट आएको होइन, अघिल्लो वर्षको रिपोर्ट हो। फेरि क्लियर हुनुपर्छ है, यो वर्षको रिपोर्ट अर्को वर्ष हेर्नु होला, यो फेरि अघिल्लो वर्षको रिपोर्टको भारी बोकाएर हुँदैन।
पर्खनुहोस् न, ओलीको पालामा आएको होइन, माओवादीको पालामा आएको, कङ्ग्रेसका पालामा आएको, 35-40 वर्ष त तपाईँहरूकै आधिपत्य छ त यो देशमा।
मैले यसको होइन, हो यो गोलमाल जब गर्न खोजिन्छ नि, हो यो गोलमाल, यही यो सबभन्दा ठुलो यहाँ चाहिँ समस्याको अवस्था। कहिले ल भन्नुहोस् त, हामी एक एक ल हाम्रो पालामा भएको एक एक हिसाब किताब हामी जनतालाई तिर्न र त्यसको जवाब दिन तयार छौँ।
अनि के सबै जिम्मा हामीलाई लगाउने?
पर्खनुहोस् न, देशभरि भ्यू टावर बनाउनु भयो, त्यो पैसा कहाँ गयो?
भन्नु न, म भन्छु
त्यो भ्यू टावर बेकामको गएर बसेको छ।
फेरि
पर्खनुहोस् न, विकास निर्माण भन्नुहुन्छ, एकदमै काम गऱ्यौँ भन्नुहुन्छ, आयोजनाहरू सबै सार्वजनिक गर्नुहुन्छ, कहाँ कसले कुन किसिमको आयोजनाहरू राम्रोसँग चलेको छ, कहाँनिर के भएको छ, भ्रष्टाचार त्यत्तिकै छ।
होइन, ए भाइ सुन्नुहोस् है,
हेर्नुहोस् त, यो सुशासन तपाईँहरू दिन्छौँ भन्नुहुन्छ, डेलिभरी दिइराखेका छौँ भन्नुहुन्छ, यही हो त।
म सुन्नुहोस् है, एउटा कुरा के हुन्छ भने टावर भन्ने कुरा नि तपाईँले मल्टिपर्पोजका टावरहरू हुन्छन् है। खुद्रो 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 चढेर सिरानो पुगेर धरहरा जस्तो मात्रै टावरको कल्पना गरेको हुँदैन। यो टावरको विषयवस्तुमा पनि धेरै प्रश्न उठिरहे, मैले यसको विषयमा क्लियर गर्न खोजेको है। मैले भनेको मान्छे चढ्ने, माथि पुगेर यसो दृश्य हेर्ने मात्रै टावरको परिकल्पना गरेको होइन है। टावर फेरि बनाउँछौँ हामी, फेरि अब म आज के प्रश्न पार्न चाहन्छु, हामी सांस्कृतिक टावर बनाउँछौँ। पख्नुहोस् न, हाम्रो नेतृत्वमा सरकार आएपछि हामी फेरि टावर बनाउँछौँ। टावरकै कुरा गर्दैछु म यहाँ, कि टावरको प्रति अति धेरै नेगेटिजमको चाहिँ प्रचार भयो कि टावर के हामीले एउटा मान्छे चढ्ने झर्ने मात्रै टावर बनाउन खोज्या हो त। 125 जाति र भाषा छ नेपालमा। 125 जाति भाषा र संस्कृतिलाई उद्धृत गर्ने सांस्कृतिक टावर बनाउनुपर्छ, माथिबाट हेर्न पनि पाउनुपर्छ, त्यसलाई सारा सबै म्युजियमको रूपमा एनिमेसन म्युजियम बनाउनुपर्छ टावर।
पर्खनुहोस् न, मेरो प्रश्न त्यहाँनिर त्यतातिर हामी अलिकता वे अफ टकिङमा गयौँ, अलि आउट अफ वेमा गयौँ। मेरो प्रश्न कहाँनिर हो भने तपाईँले भन्नुभयो नि गत सालको सरकारले गरेको पर्फर्मेन्सका आधारमा ग्रे लिस्टमा पर्या हो, गत सालको भ्रष्टाचारको विषयमा अहिलेको टिआईको रिपोर्टमा पर्या हो, जुन तपाईँहरू भनिराख्नु भएको छ नि, अब यसबाट उम्किने कसरी भनेर प्रश्न किन गर्नुहुन्न?
हो त्यो चाहिँ हो, त्यो चाहिँ कुरा हो, त्यो कुरा तपाईँले गरेपछि म भन्छु नि त।
ओके ओके भन्नुहोस् त।
यसबाट उम्किने कसरी भने नि, अहिले हामीले यो वर्षको कामबाट हामीले बिस्तारै यसलाई सुधार गर्दै लानुपर्छ। सुधार गर्ने हो त मौका पनि हो हामीलाई, ग्रे लिस्ट भनेको होइन। त यो एउटा रिपोर्टले हामीलाई के छ भने सजग पनि बनाएको छ। यो विकास निर्माणका कुरामा मलाई लाग्छ म यो राजनीति गर्ने प्रणालीबाट अन्त्य हुन गर्नुपर्छ यो देशलाई। विकास सबैको हो क्या, सरकारमा जो जान्छ उसैले गर्ने हो नि, जे सक्छ स्रोत साधनले भ्याएसम्म केही नयाँ कन्सेप्टहरू ल्याउने कुरा होला। मूल कुरा भनेको नीतिको कुरा हो। तपाईँलाई म भन्छु, मैले जापानमा गएर हेरेँ, तोसिबा कम्पनी, जापानको तोसिबा कम्पनी जापानले बनाएको होला भनेर सोधेको त जम्मा 8% जापानी सरकारको लगानी रहेछ, 92% त मल्टिनेसनल कम्पनीको लगानी छ।
अरू सबै बाह्य लगानी।
7 तलाको ट्रेन रहेछ। ओहो, सरकारले कति राम्रो काम गरे, कति रहेछ सरकारको लगानी भने त 2% लगानी रहेछ, 98 त मल्टिनेसनल कम्पनीको लगानी छ। विकास कुनै सरकारले मात्रै गर्ने होइन के, सरकारले विकासका लागि अनुकूल वातावरण बनाइदिने हो। त्यो भनेको पोलिसी हो, ऐन हो, कानुन हो। हरेक इन्डिभिजुअलका योग्यता, क्षमता र उनीसँग भएको पुँजीलाई प्रयोग गर्न सक्ने इन्भाइरोमेन्ट बनाइदिने हो। त्यो आज तपाईँले 6वटा अध्यादेश माइन्युटली एक एक अध्ययन गर्नुहोस्, एक एक बहस गरौँ, त्यसले यो पिपुलको लागि बनाएको अध्यादेश हो। तपाईँलाई किन त्यही छल्नु पर्यो सांसद भन्छ, त्यसै होइन के। यो संसदमा के एउटाले बहिष्कार गरेर संसदै चल्न दिँदै दिँदैन त, अनि पारित कहिले हुन्छ त? यो त अर्को समस्या छ नि त। फेरि यहाँ हामीले त बिगारेका छौँ नि त, ट्रेन बिगारेका छौँ नि। एउटा बस छ अगाडि उभिएर, आज बहिष्कार गर्छ, भोलि बहिष्कार गर्छ, पारित गर्न दिँदैन, पार्लिमेन्टै चल्न दिँदैन। हामीले त्यो गलत ट्रेन, त्यसमा हामी पनि एउटा दोषको भागीदार हामी पनि हौला। मैले फेरि यसबाट उम्किन खोजेको होइन, तर जे होस् त्यो ट्रेन हामीले जुन संसदभित्र ट्रेन विकास गरिरहेको छौँ नि, त्यो ट्रेन गलत छ।
ट्याक्क आउनुभयो।
त्यो ट्रेनबाट हामी देशको एउटा असल बाटो लिन सक्दैनौँ कि। अब तपाईँलाई बाध्यतावश सरकारलाई संसद चल्ने बेलामा अध्यादेश ल्याउने परिस्थिति किन बन्यो त, होइन? यो चिज गम्भीर छ कि छैन? पार्लियामेन्टसँग के भने पार्लियामेन्टबाट बहुमत नभएर त होइन, पार्लियामेन्टमा त बहुमत अथवा यत्रो भारी बहुमत त थियो नि, छलफल गर्नका लागि कुनै असमस्या भएको त होइन। तर पार्लियामेन्टमा लाँदा के हुन्छ भने 15 जना होस् कि 20 जना होस्, 30 जना होस् कि उभिएर अगाडि बसेर छेकिहाल्छ पार्लियामेन्ट। अनि आज त्यहाँ यति मिनटसम्म उभिएपछि पछि सभामुखले आजलाई स्थगित भन्नु पऱ्यो। हेर्नुहोस्, हाम्रा यस्तै छन् विधि, जबरजस्ती गर्नु पनि भएन, फेरि निरङ्कुशता र अधिनायकवादको सुरुवात हो भन्ने आइहाल्छ। यो जुन चिज पार्लियामेन्टभित्रको जुन व्यवहारको हामीले एउटा चाहिँ अगाडि सारेका छौँ नि, त्यो कल्चर वास्तवमा त्यो कल्चरले हामीलाई ठुलो नोक्सानी गरिरहेछ।
हामीप्रति हेर्ने दृष्टिकोण नेगेटिभ बनाइरहेछ।
अब त्यसो भए सुशासन र भ्रष्टाचार नियन्त्रण गर्यो भने यो ग्रे लिस्टबाट हट्छ भन्ने कुरा बाहिर चर्चा छ।
हट्छ।
अनुदान सहयोगको विषयमा त अहिले चर्चा नगरौँ, यो अलिकति लेन्दी हुन्छ, समय कम छ। अनुदान र सहयोग त तपाईँहरूले कहाँ के गरिराख्नु भएको छ भन्ने त प्रष्ट रूपमा देखियो, देश कहाँ पुगिसक्थ्यो, अहिले कहाँ छ, त्यो एउटा पाटो भयो, त्यतातिर नजाउँ। केही अनुदानहरू रोकिएका अवस्था पनि छन्, होइन? तर यसका लागि चाहिँ सरकारले चाल्ने, अहिलेको कङ्ग्रेस एमालेको सरकारले चाल्ने र खेलेका भूमिकाहरू के के छन्, के गर्न खोजिराखेको छ यो सरकारले? आउन त आयो, टिआईको लिस्टमा आयो, ग्रे लिस्टमा आयो, सम्पत्ति शुद्धिकरणको लिस्टमा आयो भनेको देश त आर्थिक रूपले त अलिकता अप्ठ्यारो अवस्थामा छ।
अब म चाहिँ होइन, भन्नुहोस् है, सत्य कुरा के हो भने यसैले अब हामीसँग अर्को कुनै बाटो छैन है। नेपालीले हाम्रो नेपालको प्राकृतिक स्रोत आफूले हामीले आफूले आफूलाई सक्षम बनाउनुपर्छ। अरूको आश गरेर देश बनाउने चलाउने प्रणालीलाई हामीले बिस्तारै न्यूनीकरण गर्दै लान सकेनौँ भने हामीले चाहिँ हाम्रो नेसनालिटी, हाम्रो स्वाधीनता, हाम्रो विकासको आकाङ्क्षा हामी पुरा गर्न सक्दैनौँ। त्यसर्थ के गर्नु पर्यो भने त्यो आशा जागृत गर्ने कुराको विषय जुन छ नि, विदेशको गए त्यो ठुलो मेटर होइन है, विदेश जान सकिन्छ, त्यहाँको टेक्नोलोजी बुझेर, त्यहाँका चाहिँ विकास हेरेर देखेर नेपाली फर्केर आएर पनि नेपालमा फेरि योगदान गर्न सक्छन्। विदेश गएको मात्रै विषय होइन, तर रुँदै रुँदै दुबई, मलेसिया, कतार जानुपर्ने अवस्थाको अन्त्य गर्न खोज्या हामीले। बस त्यसको निमित्त म भन्दैछु, राष्ट्रिय शक्ति बलियो हुनैपर्छ नेपालमा।
त्यो भने के
राष्ट्रिय शक्ति भनेको नेसनालिटी बोकेको, विकास र समृद्धिको आकाङ्क्षा बोकेको शक्ति। त्यो आज हाम्रो तहमा हामीले नेकपा एमालेलाई दाबी गरेका छौँ। दाबी अर्कोले नै गर्न पाउँछ, त्यो अर्को पाटो छ। आजको सन्दर्भमा नेपालमा राष्ट्रिय शक्ति एमाले नै हो। एक,
राष्ट्रिय शक्ति त हो। ल ठिक छ, ओके भन्नुहोस्।
अब यसको होइन अरूले दावा गर्ने छुट पनि मैले छोडिसकेँ होइन।
ओके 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 ओके
दोस्रो कुरा के हो भने हामीले राजनीतिक स्थायित्व खोजेका छौँ। त्यो स्थायित्वको कुरा के हो त भन्दा म आज ओपनली भन्छु, यसमा केही कानुनी प्रावधानका कुराहरू छन्। त्यो के हो त भन्दाखेरि एकल बहुमतको सरकार बन्ने परिस्थिति, अनुकूल परिस्थिति हामीले निर्माण गर्नैपर्छ। जसले बनाओस् भन्नुहोस्, त्यो एकल बहुमतको सरकार बन्नका लागि अहिले यो समानुपातिक दुईटा भोट छ नि, एउटा समानुपातिक एउटा प्रत्यक्ष हामी गरिरहेका छौँ नि।
84मा त बन्ला सर, ढुक्क हुनुहोस्।
प्रत्यक्षकै मतलाई समानुपातिकमा रूपान्तरण गरियो भने एक हदसम्म एउटा अलिकति बाटो त्यसले लिन सक्छ, यो विकृतिको बाटो अलिकति त्यसले ठाउँ पर्छ जोसुकैको भए पनि।
चाहे जोसुकैको भए पनि।
अब अर्को कुरा भनेको सरकार बनाउनको लागि सामान्यतया कोलिसन, जो यो चाहिँ चुनावमा जनताको बिचमा कोलिसन गर्ने प्रणाली अन्त्य गर्नैपर्छ। विचार दृष्टिकोणको आधारमा राजनीतिक पार्टीहरूले चुनाव लड्न जाउन्। चुनावमा जसको जे हैसियत छ नि, हैसियत लुकाउनु भएन के, हैसियत नलुकाइकन प्रस्तुत हुनु पर्यो। जे हैसियत हो त्यो हैसियत जनताले देख्नु पर्यो। त्यसपछि जति सिट पुग्दैन, अनि कोलिसनको कुरा त सरकार बनाउने कुरामा कोलिसन आउँछ नि, त्यो कोलिसन बनाउँदा पनि फेरि अर्को कुरा छ, यो चाहिँ बार्गेनिङ गरेर दोस्रो तेस्रो चौथो पार्टीले पनि चाहिँ प्रधानमन्त्री हुनका लागि विभिन्न खेल खेल्ने चलन छ नि, त्यसको अन्त्य हुनुपर्छ।
त्यसपछिको
जसको नेतृत्वमा सरकार बन्छ नि उसलाई पहिलो प्रायोरिटी दिइन्छ नि, अल्टरनेटमा जो कोलिसनबाट उसले बहुमत पुर्याएर ल्याउँछ त्यो संसदीय सबैभन्दा ठुलो दलको संसदीय दलको नेताले को नेतृत्वमा हुनुपर्छ। अनि मात्रै विश्वास जागृत हुन्छ कि चौथो पार्टीले नेतृत्व गरेर व्यवसायीले विश्वास गर्छ
ओके, ठिक छ, ठिक छ। अहिले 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 तपाईँहरूलाई विश्वास गरिराखेको छ। यो लोकतान्त्रिक गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। स्थानीय प्रदेश र सङ्घीय सरकार छन्, तीन तहका सरकार छन्। सिंहदरबार स्थानीय तहमा पुर्याउँ, जनताको घर दैलोमा पुर्यायौँ भनेर तपाईँहरूले चाहिँ खुसी हुनुभएको छ। तर स्थानीय तहलाई नै तपाईँहरूले जुन किसिमले निमुठी राख्नु भएको छ, व्यक्तिगत रिसिबी छ अथवा के छ? तपाईँहरूले चाहिने ठाउँमा कर्मचारी पठाइदिनुहुन्न, तपाईँहरूले आफ्नो मातहतका कर्मचारीलाई त्यो स्थानीय तहको सरकारलाई हेप्न खोज्नुहुन्छ। यो तपाईँहरू गर्न खोज्नु भएको छ के?
होइन। यो एउटा यो के छ भने एउटा ब्युरोक्रेटिक एनार्किजम पनि वास्तवमा आजको ठुलो समस्या हो। म भन्दैछु ब्युरोक्रेटिक एनार्किजम भनेको छु है मैले। ब्युरोक्रेसी सरकारका जुनसुकै निकायमा पनि बसेर गएर काम गर्नुपर्ने त्यो संरचना हो। राज्यले नियमित तनखा दिएर, तलब दिएर, भत्ता दिएर, ट्रेनिङ दिएर राखेको र राज्यको त्यो स्थायी सरकारको रूपमा परिचित त्यो इकाइ जुन छ नि, त्यो एनार्किजमको बाटो त्यसले लिनु हुँदैन। म जान्छु जान्न यो विषयवस्तु लिनुपर्छ होइन।
प्रधानमन्त्रीले अहिले मलाई सहयोग गर्नुहोस् भन्नु र स्थानीय तह विशेष गरेर काठमाडौँ महानगरमा विगत लामो समयदेखि कार्यकारी प्रमुख विशेष गरेर प्रशासकीय अधिकारी पठाउन सकेको अवस्था छैन, राज्यले त्यो हेर्नुपर्छ कि पर्दैन
होइन। अब यसमा म तपाईँलाई भन्छु, त्यहाँ मात्रै होइन क्या, महानगरपालिका होइन, धेरै स्थानीय तहमा जान नमान्ने खालको समस्या छँदैछ है। त्यो वास्तवमा त्यसलाई हामीले कन्ट्रोल गर्नैपर्छ। स्थानीय सरकारमा नजानी भन्ने हुन्छ?
भनेको सरकारलाई कर्मचारीले पत्याएनन्।
मैले फेरि पनि भन्दैछु, कर्मचारी अथवा ब्युरोक्रेटिक एनार्किजमबाट यो देशले मुक्ति पाउनुपर्छ। त्यसका निमित्त सरकारको भूमिका हुनैपर्छ।
तर काठमाडौँ महानगरको विषयमा त तपाईँको महासचिवले भन्नुभयो कि बालेनले पनि अलिकता ख्याल गर्नुपर्छ, म कसरी अगाडि बढ्दैछु, किन आउन मानिराखेका छैनन्,
फेरि भन्दैछु मैले, होइन, यो त यस्तो छ, के छ भने कहीँ कहीँ त म तपाईँलाई कहीँ कहीँ त म तपाईँलाई भन्छु, कहीँ कहीँ त ब्युरोक्रेसीका मान्छेहरूलाई पनि रेस्पोन्स हुन्छ नि, उसले डिग्निटी र सम्मान त जसले पनि खोज्छ नि।
किन त्यो पोलिटिकल घुसाइदिया हो तपाईँहरू?
ब्युरोक्रेसी पनि फेरि मैले यति एनार्किजमको कुरा गरिरहँदा उसको प्रतिको सम्मानको कुरा पनि छ। ऊ पढे लेखेको काबिल योग्यता क्षमता भएको मान्छे हुन्छ नि त। त्यो होला पोलिटिसियन एउटा पाटोबाट अगाडि आयो होला, त्यो संरचनाको उपरी संरचना त राजनीतिज्ञ नै हुन्छ, भए पनि त त्यसलाई परिचालन गर्न सक्ने क्षमता चाहिँ राख्न पर्यो नि। अनि उनका जुन पालिका प्रमुख हो, उसले प्रमुखले आफ्नो पालिकामा त्यो ब्युरोक्रेटिक मान्छे अथवा प्रशासकीय प्रमुख जान रुचि नै राख्दैन, त्यहाँ जाँदै जाँदैन भन्ने हो भने त के कारणले जाँदैन त? लो त भन्नु पऱ्यो कि उहाँले मैले यो गरेँ यो कारणले उहाँ आउनु भन्नु सार्वजनिक गर्नु पऱ्यो। बेठिक छ भने, बदमासी गरेको छ भने किन जान मान्दैन मान्छेले? नत्र त यत्रो महानगरपालिकामा जान त झन् रहर गर्नुपर्ने हो नि। काठमाडौँभित्र मान्छे बाहिरबाट यहाँ आउन चाहन्छन्, त्यो जाने नचाहने हुन्छ त?
जानै नचाहेको कि तपाईँहरूले नपठाएको?
फेरि यस्तो भाष्य क्रिएट गर्नु चाहिँ हुँदैन है।
अब भएकै त्यही छ त बाहिर, तपाईँले मैले त्यही भएर प्रश्न गरेको छु।
कसले नपठाएको हुन्छ? ल को जाने ल भन्नु न ल। महानगरपालिकाको सुन्नु सुन्नु म भन्दैछु,
हामीले भन्ने हो र सरकार मातहतको ब्युरोक्र्याट छ, ब्युरोक्र्याट्सलाई कसरी मोबिलाइज गर्ने, कहाँ कहाँ पठाउने भन्ने तपाईँहरूको जिम्मा छ।
भन्नुहोस् ल, बालेनजीले को मान्छे लाने र त्यो योग्यता पुगेको मान्छे खोज्नुहोस्, उहाँले रोजेको खोजेको मान्छे हामी पठाइदिन्छौँ, ल सरकारले पठाइदिन्छ। जान त पऱ्यो नि, खोज्नु नि त, आउनु त। अहिले हामी तल तल मोफसलबाट पनि त प्रशासकीय प्रमुख पठाइदिनुहोस् भनेर त्यहाँ सिंहदरबारमा आएको हामीले देखिरहेको हुन्छौँ, उनीहरू पनि आउँछन्, उहाँले पनि त को हो त ल चाहियो।
सरकारले त नियतवश बालेनलाई गिराउनको लागि पठाइदिएन भन्छन्,
यो भाष्य क्रिएट गर्नु हुँदैन है। सरकार बालेनले गरेको कामको ओनरसिप सरकारले लिँदैन, यो सरकारको पर्फर्मेन्समा पर्दैन होला।
नपर्ने रहेछ।
बालेन एउटा स्वतन्त्रबाट जितेर आयो होला नि, त्यो बालेनभित्रकै हाम्रो त्यहाँ पार्टीकै कुरा गर्नुहुन्छ भने कङ्ग्रेस एमाले त्यहाँभित्र छैन, बालेन एकल मात्रै हो त्यो त्यहाँको क्रेडिट लिने। त्यहाँ हाम्रो उपप्रमुख छ नि, हाम्रो पार्टीबाट जितेको वडा अध्यक्ष त्यत्र भयो, वडा अध्यक्ष छन् नि, अनि प्रशासकीय प्रमुख नपठाएर हामीले त्यहाँ के खुसी मनाउने हो र? त्यो नि कुनै तर्क गर्न मिल्छ?
ओके, त्यसो भए त्यो होइन। त्यसो भए अब त्यसो अर्को कुरा तपाईँले भन्नुभयो सरकार अघि त्यसको एन्सर मलाई क्लियर रूपमा आएन, मैले कुरा बुझिसकेँ, आम जनताले पनि बुझ्नु भएको छ होला, आम दर्शकहरूले, कि यसको पर्फर्मेन्स सकारात्मक र नकारात्मक के छ भनेर प्रश्न गर्दै गर्दा हामी अर्कैतिर गयौँ।
त्यो सत्य हुँदै होइन
यसलाई मैले अहिले म कुरा उठाइनँ। पछिल्लो समय प्रधानमन्त्रीले, हाम्रा प्रधानमन्त्री तपाईँको अध्यक्षले जो शिक्षकहरू छन् शिक्षकप्रति लक्षित गरेर एउटा अभिव्यक्ति दिनुभयो, जुन अभिव्यक्तिले फेल गराउने शिक्षकलाई अझै तलब वृद्धि किन गर्न पर्यो, 52% कि कति भन्नुभएको थियो होइन? यस्तो बोल्दै जाँदाखेरि पार्टी र सत्ताप्रति, सरकारप्रति ती शिक्षकहरू, मलाई लाग्छ एमालेमा पनि धेरै शिक्षक हुनुहुन्छ, अन्य पार्टीमा पनि हुनुहुन्छ, कस्तो खालको म्यासेज जाला?
हो। यसमा के बुझ्नु पर्यो भने नि, सुन्नु प्रधानमन्त्रीले भनेको आशय के हो भने सामान्यतया विद्यार्थीलाई फेल गराउने गरी पढाउने हुँदैन, त्यो म पनि मान्यता राख्छु है, पढ्नुहोस् है, किनभने विद्यार्थी फेल हुँदै हुँदैन।
सटिकमा बताइदिनु, समय कम भइसक्यो। त्यो त सबै शिक्षकले भन्छन् नि सर।
कसरी फेल हुन्छ विद्यार्थी?
त्यो क्वेसन प्रधानमन्त्रीले गर्नुभयो। हेर्नुहोस् है, किनभने उसमा एउटा सबल मस्तिष्क भएको मान्छेलाई त टिचर र अभिभावक अथवा वातावरणले केही समस्या सिर्जना भएको छ भने नपाउने भयो, नभए पढाउन नसकिने, उसको माइन्डमा हाल्न नसकिने, फेल हुने ठाउँ पुर्याउनु पर्ने अवस्था हुँदैन।
तपाईँलाई भित्री मनमा लागेको भनिदिनुहोस् त, सही अथवा गलत यो कुरा
त्यसर्थ म भन्छु होइन, उहाँले यत्तिकै यो आशयका साथ भन्नुभयो कि टिचरहरू रेस्पोन्सिबल हुनुहोस्।
डिफेन्स गरे तपाईँले भित्री फेरि राम्रो नराम्रो भन्यो भने फेरि कारबाही होला।
होइन, सत्य कुरै होइन, कारबाहीको कुरै होइन नि। उहाँले त ए बाबा, उहाँले बोलेको बोलीको रेस्पोन्स त उहाँले आफै लिनुहुन्छ नि। मैले के त्यसको डिफेन्स गर्नु पर्यो? प्रधानमन्त्रीले बोल्नु भएको छ, उहाँको आशयको कुरा म प्रष्ट छ, मैले त्योभन्दा पछाडि पनि भेटेको छु, उहाँको फेरि त्यसको विषयमा क्लियर पनि गर्नुभएको छ। के हो भने कम्तीमा देशभरिका टिचरलाई एउटा मनमा चसक्क परो, ओहो हामीले केही कमी गऱ्यौँ कि, त्यो फिल होस् र विद्यार्थी पास गराउने गरी पढाउनुपर्छ, पास हुने गरी पढाउनुपर्छ, त्यो पास त्यति सक्षमता हामीले राख्नुपर्छ, यो हाम्रो चुनौती पनि हो भन्ने कुरा टिचरलाई फिल होस्। किनकि शिक्षा नसुधारिकन देश सुध्रिँदैन। त्यसले गर्दा शिक्षालाई सुधार्नको निमित्त त्यो पेचिलो बाणी हो, त्यो पेचिलो बाणीले त्यसलाई पोजिटिभ एउटा क्याप्सुलको रूपमा लिनुपर्छ।
धेरै धेरै धन्यवाद छ, क्याप्सुलै भएको छ होला।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता माधव ढुंगेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।